सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। हामीले केही समय अगाडिबाट मिसनको बारेमा चर्चा गरिरहेका छौँ। अनि मिसन कहाँबाट सुरु भयो र कसले सुरुवात गर्यो अनि मिसन कुन चाहिँ शब्दबाट बन्न आयो भन्ने कुरो शब्दहरू तपाईहरु हामीले हेरिरहेका छौँ। बाइबलबाट धेरै कुरा तपाईहरु हामीले सिकिरहेका छौँ र आज पनि म तपाईहरुको बीचमा मिसनको बारेमा नै चर्चा गर्न गइरहेको छु। विशेष गरिकन हामीले ध्यान दिन पर्ने कुरा आज तपाई र हामीले अघिल्लो भिडियोमा सर्वाङगीण मिसन भनेर तपाई र हामीले हेरिरहेका थियौँ अनि आज पनि हामी त्यसकै बारेमा चर्चा गर्नेछौँ। र आजको वचनको सेवाकार्यलाई अगाडि बढाउनुभन्दा पहिला हामी एउटा छोटो इन्ट्रोबाट आजको वचनको सेवाकार्यलाई सुरु गरौँ। जय मसीह, फेरि पनि स्वागत गर्न चाहन्छु तपाईहरुलाई। यदि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने, पहिलोचोटि तपाईले हेर्दै हुनुहुन्छ भने कृपया लाइक, कमेन्ट अनि सब्स्क्राइब गर्नुहोस् र बेलमा साइडमा रहेको बेल आइकन दबाएर अनि मलाई सहायता गर्नुहोस् अनि भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु हुन म तपाईहरु सबैजनालाई विनम्र र अनुरोध गर्न चाहन्छु। यदि तपाईहरुलाई भिडियोमा केही लाग्छ या त ठिक लाग्दैन या त ठिक लाग्छ भने तपाईले मलाई अनि कमेन्टको माध्यमद्वारा सल्लाह अनि सुझाव दिन सक्नुहुनेछ। म तपाईहरुसँग अनुरोध गर्न चाहन्छु। हामी मिसनको बारेमा हेर्न गइरहेका छौँ। विशेष गरिकन आज पनि हामी सर्वाङगीण मिसन भनेर हामी यसकै बारेमा आज पनि चर्चा गर्न गइरहेका छौँ। विशेष गरिकन यो सर्वाङगीण मिसन भनेको चाहिँ यो क्रिस्चियन जगतमा अति नै महत्त्वपूर्ण छ। यो मिसन चाहिँ क्रिस्चियन जगतमा या त मण्डलीमा अति नै महत्त्वपूर्ण छ। यो सर्वाङगीण भन्ने शब्द चाहिँ जसको बारेमा आज हामी चर्चा गर्नेछौँ। विशेष गरिकन परमेश्वरले तपाईँ र हामीलाई पृथ्वीमा आज नुन अनि ज्योति बन्नको निम्ति राख्नु भएको हो भनेर हामीले हिजोको या त अघिल्लो भिडियोमा हेरेका थियौँ। आज मत्ती 5 अध्यायको हामीले 13 देखि 16 पदसम्मको लाई हामीले चर्चा गरिरहेका थियौँ। विशेष गरिकन एउटा मिसन मण्डलीमा अन्त तपाईँ र हामी माथि परमेश्वर राख्नु भएको चाहिँ के हो भने कि यो पृथ्वीमा तपाईँ र हामीहरू नुन अनि ज्योति चाहिँ बन्नुपर्छ भन्ने कुरा पनि हो है। हामीले मत्ती 5 अध्यायको 13 देखि 16 पदसम्म त्यो कुरा हामी पढ्नलाई पाउँदछौँ। ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भने यदि हामी जुन समुदायमा बस्छौँ त्यहाँका मानिसहरूले हाम्रो काम र सेवाबाट पनि स्वाद पाउनुपर्छ। ध्यान दिनुहोस् है, तपाईँ र हामी नुन अनि ज्योति बन्नको निम्ति परमप्रभुले यो पृथ्वीमा राख्नु भएको कारणले गर्दाखेरि आज तपाईँ र हामी जुनसुकै ठाउँमा किन नहोस्, जस्तो सुकै समुदायमा अथवा समाजमा किन नहोस्, आज जुन ठाउँमा तपाईँ र हामी छौँ, जुन ठाउँमा तपाईँ र हामी बसेर परमप्रभुको महिमा गरेका छौँ र तपाईँ र हामीहरू क्रिस्चियन भनेर कहलाएका छौँ, आज तपाईँ र मेरो जीवनमा विशेष गरिकन आज नुन अनि ज्योति बनेर तपाईँ र म त्यो ठाउँमा अनि प्रकट हुनु अनि त्यो ठाउँमा नुनले जस्तै स्वाद दिनु चाहिँ पर्दछ भनेर म तपाईँको बिचमा भन्न चाहन्छु। यदि हामीले पृथ्वीमा नुनले जस्तै स्वाद दिन सकेका छैनौँ भने मत्ती 5 अध्यायको 13 पदमा भने झैँ हामी केही कामको हुँदैनौँ र हामी समुदायमा केही काम नलाग्ने हुन्छौँ। ध्यान दिनुपर्ने कुरा चाहिँ यदि तपाईँ र हामीहरू यो पृथ्वीमा नुनले जसरी स्वाद दिन्छ नि त्यसरी स्वाद दिन सकेका छैनौँ। हामी जुन ठाउँमा बसेका छौँ, जुन टोलमा, जुन समाजमा अनि जुन समुदायमा तपाईँ र म बसेका छौँ, यदि त्यो ठाउँमा तपाईँ र मैले नुनले जस्तै आज स्वाद दिन सकेका छैनौँ भने आज मत्ती 13 अध्यायको, सरी, 5 अध्यायको 13 पदले भनेअनुसार आज तपाईँ र मेरो जीवन चाहिँ केही कामको हुँदैन। आज किनभने नुनले स्वाद दिएन भने त्यो नुन फालिनु बाहेक केही पनि हुँदैन। त्यसरी नै यदि तपाईँ र मेरो क्रिस्चियनिटी जीवनबाट आज नुनले जसरी स्वाद दिन्छ, मिठास दिन्छ, त्यसरी तपाईँ र मेरो जीवनबाट त्यो मिठासको कुराहरू मानिसले या त समाजले पाउन सकेका छैनन् भने आज त्यो जीवन केही कामको नै हुँदैन। आज त्यो कुनै पनि मूल्यवानको या त कुनै पनि मूल्य या त मान्यताको हुँदैन भन्ने कुरा तपाईँ र हामीले यहाँबाट सिक्न पाउँछौँ। यहाँ त हामी बसेको समाजका मानिसहरूले पनि तपाईँ र मलाई आज सम्मान अनि इज्जत भन्ने कुराहरू दिँदैन, किनभने त्यो कुरा तपाईँ र मैले पाउँदैनौँ। आज तपाईँ र हामी समुदायमा अथवा समाजमा काम नलाग्ने बन्न पुग्छौँ। त्यसै कारणले आज तपाईँ र मलाई परमेश्वरले पृथ्वीमा नुन बनाउनको निम्ति, नुन बनेर स्वाद दिनको निम्ति यो पृथ्वीमा राख्नु भएको जुन कुरा चाहिँ तपाईँ र मैले अन्त मण्डलीले चाहिँ याद गर्नुपर्ने कुरा हुन्छ। यो चाहिँ परमेश्वरको मिसन हो। यो मिसनलाई चाहिँ तपाईँ र मैले पुरा गर्नु नै पर्छ। यसकारण हामी जुन समाजमा बस्छौँ त्यहाँ हाम्रा काम, सेवा, जीवन, काम, सेवा अनि जीवनबाट या त जीवन यापनबाट हामी ज्योति बनी चम्कानु पर्छ। जुन ठाउँमा, जुन टोलमा तपाईँ र हामी बसेका छौँ नि, तपाईँ र मेरो काम र तपाईँ र मेरो रहनसहन, तपाईँ र मेरो बोलीचाली, तपाईँ र मेरो हेराइ बोलाइ खाइलाइ इत्यादि कुराहरू सम्पूर्ण कुराबाट चाहिँ तपाईँ र हामीहरू यो पृथ्वीमा ज्योति बनेर चम्किनु पर्छ। जुन कुरा तपाईँ र हामीले मत्तीको पुस्तक 5 अध्यायको हामीले 14 र 15 पदमा पाउँछौँ, हामी त्यहाँ पढ्न पाउँछौँ कि कुनै पनि मानिसले बत्ती बालेर समाधानले ढाकेर राख्दैन या त छोपेर राख्दैन या त पाथीको भित्र राख्दैन, किनभने समाधानमाथि मानिसहरूले अनि बत्ती बालेर राख्छ। त्यो बत्तीले सबैजनालाई उज्यालो होस्, चारैतिर उज्यालो होस् अनि चम्कोस् र मानिसको सुन्दरता देखोस् भनेर आज मानिसहरूले बत्ती बाल्ने गर्छन्। यदि त्यसरी नै तपाईँ र मेरो जीवन यो पृथ्वीमा हामी बसेको टोल र समुदायमा यदि चम्केको छैन भने तपाईँ र मेरो जीवन चाहिँ केही पनि हुँदैन। त्यसै कारणले तपाईँ र म ज्योति जस्तै चम्किनु पर्छ, किनभने परमप्रभुले तपाईँ र मलाई ज्योति हौ भनेर पृथ्वीमा राख्नु भएको हो। अनि पृथ्वीमा ज्योति बन्नको निम्ति, ज्योतिको सन्तान भएर जिउनको निम्ति, अनि तपाईँ र मेरो जीवनबाट यो पृथ्वीमा ज्योति एउटा प्रकाशको रूपमा अनि फैलिनको निम्ति अनि परमेश्वरले तपाईँ र मलाई राख्नु भएको यो मिसन तपाईँ र मेरो हो। अनि तपाईँ र मैले यो पुरा गर्नु नै पर्छ। बाइबलले यही बताउँछ कि जब उनीहरूले हाम्रो सुकर्म देख्छन् अनि मात्र परमेश्वरको महिमा गर्छन्। हामीले मत्ती 5 अध्यायको 16 पदमा पढ्छौँ भने परमप्रभुको वचनमा यसरी प्रभु येशू मसीहले यसरी भन्नुहुन्छ, संसारमा भएको समाजका अनि सामाजिक मानिसहरूले, संसारका मानिसहरूले तिमीहरूको सुकर्मलाई देखुन् र स्वर्गमा बस्नुहुने तिमीहरूका पिताको महिमा गरून्। यदि मानिसहरूले परमेश्वरको महिमा गर्नको निम्ति प्रिय मित्रहरू, तपाईँ र मेरो जीवनबाट असल काम हुनपर्छ। तपाईँ र मेरो जीवनबाट असल र राम्रा कामहरू त्यो सुकर्म संसारका मानिसहरूले देख्नुपर्छ। अनि बल्ल मानिसहरूले आज परमेश्वरको महिमा गर्छन् भन्ने कुरा आज बाइबलमा मत्ती 5 अध्यायमा आउँदै गर्दा डाँडाको उपदेशमा परमप्रभु येशू मसीहले यसरी अनि भिडहरूलाई शिक्षा दिनुहुन्छ अनि आफ्नो चेलाहरूलाई पनि उहाँले यसरी शिक्षा दिनुहुन्छ। अनि यो शिक्षा तपाईँ र मेरो निम्ति हो। यो मिसन तपाईँ र मैले संसारमा यस प्रकारले पुरा गर्नुपर्छ। यो मिसन पुरा गर्नुको निम्ति तपाईँ र म संसारमा नुन अनि ज्योति बनेर, नुन बनेर स्वाद अनि मिठास दिनुपर्छ भने ज्योति बनेर चम्काउनुपर्छ र सबैलाई उज्यालो बनाउनुपर्छ भन्ने कुरा आज बाइबलमा आज तपाईँ र मैले सिक्नलाई पाउँदछौँ। आज नेपाली मण्डलीहरूले गुमाएको कुरा यही नै हो। ध्यान दिनुहोस् है, नेपाली मण्डलीहरूले या त नेपाली इतिहासमा, नेपालीको मण्डलीको इतिहासमा अनि मण्डलीले गुमाएको कुराहरू चाहिँ यही नै कुरा हो। किनभने मण्डलीहरू आज नुन बनेर स्वाद दिन चुकेको छ। ध्यान दिनुहोस् है, अनि ज्योति बनेर चम्किनु, मानिसलाई उज्यालोपन दिनुको निम्ति आज चुकेको छ। यही कुरा चाहिँ मण्डलीमा कमी छ र मण्डलीलाई खाँचो छ, जुन कुरा मण्डलीले अनि पुरा गर्नैपर्छ। अनि यो मिसन परमप्रभुले मण्डलीलाई दिनुभएको हो। एकजना सिङ्गो एकजना व्यक्तिलाई दिनुभएको होइन, मण्डलीलाई दिनुभएको। एकजना व्यक्तिबाट मण्डली बन्न सक्दैन, धेरै मानिसहरू मिलेको पछाडिबाट त्यसलाई मण्डली भन्दछ। त्यसै कारण परमप्रभुले मण्डलीलाई पृथ्वीमा नुन बनेर मिठास देऊ, स्वाद देऊ र ज्योति जस्तै चम्केर अनि अन्धकारमा जिएका मानिसहरूलाई अनि मार्गदर्शन गर, उज्यालो देखाऊ भनेर परमप्रभुको वचनको प्रतिज्ञा छ। त्यसै कारणले अहिलेको समयमा हामीले हेर्छौँ भने नेपाली मण्डलीले अनि यो कुरालाई गुमाएको कुरा हामीले पाउँदछौँ। ध्यान दिनुहोस् है, आज तपाईँ र मैले याद गर्न पर्ने कुरा के छ भने आज तपाईँ र हामीले नुन र ज्योति बनिकन यो पृथ्वीमा रहनुपर्छ। हाम्रो रहन सहनमा सबै कुरामा आज हामी विश्वासयोग्य र ग्रहणयोग्य हुनुपर्छ, ताकि हाम्रो सुकर्महरू संसारका मानिसहरूले देखुन्। अहिले हरेक ठाउँमा मण्डलीले प्रत्यक्ष या त अप्रत्यक्ष रूपमा दुःख कष्ट भोग्नुको कारण पनि यही नै हो। ध्यान दिनुहोस् है, अहिलेको समयमा तपाईँ र हामीले हेऱ्यौँ भने के पाउँछौँ भने मण्डलीले प्रत्यक्ष या त अप्रत्यक्ष, देख्ने रूपमा या त नदेख्ने रूपमा, अदृश्य रूपमा अनि विभिन्न प्रकारको दुःख र कष्टहरू भोगिरहेको छ, समस्याको बाटो भएर गइरहेको छ। अनि दुःख र कष्ट मण्डलीहरूमा छ, मण्डलीको मानिसहरूमा, विश्वासीहरूमा विभिन्न प्रकारको समस्याहरू देखा पर्दछ मण्डलीमा। अनि यसको कमी चाहिँ एउटै हो, किनभने आज मण्डलीले अनि गर्न पनि कर्तव्य पुरा नगरेको कारणले गर्दाखेरि, नुन बनेर स्वाद नदिएको कारणले, ज्योति बनेर नचम्केको कारणले यो चाहिँ मण्डलीमा या त मानिसहरूको कमजोरी छ। त्यसै कारणले आज यसकै कारण पनि हो कि मण्डली प्रत्यक्ष होस् त अप्रत्यक्ष होस् अनि दुःख र कष्टको बाटो भएर हिँडिरहन परेको कारण चाहिँ यही नै हो। त्यसै कारणले गर्दाखेरि परमप्रभुले तपाईँ र मलाई सबैभन्दा ठुलो महान मिसन के दिनुभएको छ त? हाम्रो सुकर्मलाई मानिसले देखुन्। यदि तपाईँ र म हाम्रो समाज र हाम्रो छिमेकीमा सही जीवन बिताएका छौँ, बाइबलले बताएअनुसार ख्रीष्टले तपाईँ र मलाई जिउनु भनेर अनि आज्ञा दिनुभएको छ, तपाईँ र मैले जिएका छौँ भने त्यही नै सुसमाचार हो, त्यही नै मिसन हो।
हालेलुया। अनि बल्ल मानिसहरूले यो कुरालाई देख्छन् र आफ्नो हृदयलाई परिवर्तन गर्छन् र स्वर्गमा उनीहरू परमपितालाई अनि परमपिता परमेश्वरलाई उनीहरूले धन्यवाद भन्छन्, महिमा गर्छन् भनेर हामीले बाइबलमा प्रत्यक्ष रूपमा हामीले सिक्नलाई पाउँदछौँ। किनकि मण्डली समाजमा पटक्कै भिज्न सकेको छैन। ध्यान दिनुहोस् है, हामीले ध्यान दिनुपर्ने कुरा के छ भने अहिलेको समयमा, अहिलेको समयका मण्डलीहरू अनि समाजमा भिज्न सकेको छैन, समाजलाई खुसी पार्न सकेको छैन, समाजलाई रिझाउन सकेको छैन। याद गर्नुपर्ने कुरा यहाँ छ। नुन बनेर स्वाद दिन, स्वाद अनि ज्योति बनेर उज्यालो दिन सकेको छैन। अब कसरी चाहिँ मण्डली आज समाजमा भिज्न सक्छ, समाजमा घोलमिल हुन सक्छ भने आज मण्डली नुन बनेर स्वाद दिनुलाई अनि योग्यको हुनपर्छ। अनि ज्योति बनेर मानिसलाई उज्यालो मार्गदर्शन गर्ने योग्यको मण्डली बन्नु आवश्यकता छ। त्यसै कारणले गर्दाखेरि अहिलेको समयमा हामीले हेर्छौँ भने मण्डली समाजमा भिज्न सकेको छैन, समाजमा घुलमिल हुन सकेको छैन, अन्त समाजलाई ज्योति देखाउन सकेको छैन, समाजलाई नुन बनेर मिठास दिन सकेको छैन, टेस्ट या त स्वाद दिन सकिरहेको छैन। यो चाहिँ मण्डलीको कमजोरी हो प्रिय मित्रहरू। आज यसलाई चाहिँ मण्डलीले एकदम ध्यान दिनुपर्छ, ध्यानपूर्वक यसलाई केन्द्रित बनाउनुपर्छ मण्डलीको। अब यो कुरालाई नेपाली मण्डलीले गम्भीर रूपमा लिनुपर्छ। अनि यो कुरालाई चाहिँ जुन कुरा आज मण्डली समाजमा भिज्न सकेको छैन, पटक्कै पनि समाजमा भिज्न सकेको छैन, समाजलाई रिझाउन सकेको छैन, खुसी गर्न सकेको छैन, अनि समाजलाई नुन बनेर स्वाद दिन सकेको छैन, अनि ज्योति बनेर उज्यालोपन देखाउन सकेको छैन, मार्गदर्शन गर्न सकेको छैन। अहिलेको समयको अहिलेको पुस्ताको मण्डलीले विशेष गरिकन यो कुरालाई चाहिँ अनि गम्भीर रूपमा लिनुपर्छ र हेर्नुपर्छ भनेर आज तपाईँलाई बाइबलमा हेर्न पाउँछौँ। र आफ्नो समुदायमा नुन र ज्योति बन्नका निम्ति लागि विभिन्न तरिका अपनाएर ख्रीष्टको प्रेम प्रकट गर्नु जरुरी पर्छ। याद गर्नुहोस्, पहिलाको मण्डलीहरू चुके र त्यही अवस्थामा अहिले पनि छँदैछ। तर याद गर्नुपर्ने कुरा चाहिँ के छ भनेदेखिलाई आज परमेश्वरले तपाईँ र मलाई ज्ञान दिनुभएको छ, बुद्धि दिनुभएको छ, दिमाग दिनुभएको छ। त्यसै कारणले आज हामीले पृथ्वीमा यो मानिसहरूको बिचमा, समाजको बिचमा हामी कसरी नुन बनेर स्वादिलो बन्ने, कसरी ज्योति बनेर हामी चमक दिनु र उज्यालो दिने, आज विभिन्न प्रकारको कुराहरू अपनाएर तपाईँ र मैले ख्रीष्टको प्रेमलाई यो पृथ्वीमा अनि झल्काउनु चाहिँ यो ख्रीष्टको मिसन हो। आज मण्डलीले यो कुरालाई ध्यान दिनु जरुरी पर्छ। यो परमेश्वरले मानिसलाई दिनुभएको एउटा मिसन हो, मण्डलीलाई दिनुभएको मिसन हो। यदि तपाईँ र हामीले यो कुरा गर्छौँ भने, मण्डलीले यो कुरा गर्छ भने विभिन्न कुरालाई अपनाउँछ, जो कुरा जहाँबाट परमप्रभुको महिमाको सुसमाचार मानिस कहाँ पुर्याउँछन् र परमेश्वरको प्रेमलाई मानिसको सन्मुख पुर्याउँदछन्। आज यही नै परमेश्वरको मिसन हो, यही नै बाइबलको उद्देश्य र ख्रीष्टको धारणा यही नै हो। किनभने यो मिसन भनेको चाहिँ बाइबलको आधार हो, बाइबलको सिद्धान्त, बाइबलको सिद्धान्त हो, अनि ख्रीष्टको सिद्धान्त, ख्रीष्टको आधार र ख्रीष्टको चाहना यही नै हो। येशू ख्रीष्ट स्वयंले पनि विभिन्न तरिकाद्वारा मानिसहरू कहाँ पुग्नुभयो र उनीहरूको विभिन्न खाँचाहरू र समस्याहरू समाधान गर्नुभयो। येशू ख्रीष्ट जब यो संसारमा हुनुहुन्थ्यो, उहाँ पनि विभिन्न ठाउँमा जानुभयो, विभिन्न समुदायमा जानुभयो, विभिन्न जातिहरूमा जानुभयो, अनि मानिसहरू नगएको ठाउँमा गल्ली हुँदो उहाँ जानुभयो र दुःख र कष्ट समस्यामा परेका मानिसहरूको बिचमा उहाँ गएर सेवकाई गर्नुभयो र आफ्नो मिसनलाई त्यो ठाउँमा गएर पुरा गर्नुभयो। र जुन कुराको खाँचो छ ती मानिसहरूको बिचमा, आज ती मानिसहरूलाई त्यो खाँचो र त्यो समस्याबाट समाधान गर्ने काम गर्नुभयो, त्यहाँबाट त्यो परिस्थितिबाट निकाल्ने काम गर्नुभयो। र यो मण्डलीको निम्ति एउटा उद्देश्य, एउटा उदाहरण हो। उहाँले आफ्नो उदाहरण मण्डलीको निम्ति आज छोडी जानुभयो। आज मण्डली त्यही पाइला हिँड्नुपर्छ। पहिलो पत्रुस 2:21 पदमा हामीले त्यो कुरा पढ्न पाउँछौँ। ख्रीष्ट आज तपाईँ र मेरो निम्ति एउटा उदाहरण बन्नुभयो। उदाहरण बनेर पृथ्वीमा तपाईँ र मलाई उदाहरणको रूपमा उहाँ पृथ्वीमा आउनुभयो र त्यो उदाहरण बनिकन छोड्नुभयो। अनि त्यही उदाहरणलाई तपाईँ र मैले पछ्याउनुपर्छ। उहाँको पाइलालाई तपाईँ र मैले पछ्याउन सक्नुको निम्ति हामीले विभिन्न प्रकारको रणनीतिहरू अपनाउनुपर्छ, जहाँबाट हामीले ख्रीष्टीय प्रेम, ईश्वरीय प्रेम मानिसको सामने हामीले प्रकट गर्नु सक्नुपर्छ। अनि यो चाहिँ अनि बाइबलीय आधारको मिसन हो र ख्रीष्टको मिसन हो भनेर बाइबलमा हामीले प्राप्त गर्न सक्छौँ, हामीले सिक्न सक्छौँ। सर्वाङ्गीण मिसन कुनै नयाँ प्रकारको मिसन नभएर परमेश्वरको मिसनलाई अझ गहिरो र पूर्ण रूपले बुझ्न र बुझाउनलाई बुझाउनलाई प्रचलनमा ल्याइएको शब्द हो। यो सर्वाङ्गीण मिसन भनेको चाहिँ यो कुनै नयाँ प्रकारको शब्द नभएर या त कुनै नयाँ प्रकारको मिसन नभएर परमेश्वरले मिसनलाई अझ गहिरो या त परमेश्वरको मिसनलाई अझ गहिरो रूपमा बुझ्नको निम्ति या त मानिसले बुझ्न सकुन् भन्ने उद्देश्य र हेतुले चाहिँ अनि यो शब्दलाई अनि प्रचलनमा ल्याइएको हो भन्ने कुरा तपाईहरु हामीले पढ्न अनि बुझ्नलाई हामीले पाउँदछौँ। आज मण्डली यो कुरामा चुकेको छ, यो कुरामा मण्डलीले ध्यान केन्द्रित हुनुपर्छ अनि यो कुरालाई मण्डलीले वास्ता गर्नुपर्छ अनि चिन्ता र फिक्री पनि गर्नुपर्छ। र ख्रीष्टले जुन उदाहरण दिनुभयो त्यो उदाहरण र त्यो पाइलामा मानिसहरू पछ्याउनु नै पर्छ। यदि त्यसो गर्छौँ भने अनि ईश्वरीय मिसनलाई तपाईँ र मैले अनि यो पृथ्वीमा यो संसारमा अनि पुरा गरेका हुन्छौँ, जसरी येशू ख्रीष्टले संसारमा पुरा गर्नुभयो। आज यो जिम्मेवारी ख्रीष्टले मण्डलीलाई दिनुभयो। मत्ती 28 अध्यायको अध्यायमा हामीले पढ्छौँ भने मत्ती 28 अध्यायमा तपाईँ र मैले त्यो कुराहरूलाई पढ्न पाउँछौँ। मण्डलीले महान जिम्मेवारी र महान आज्ञालाई एकैसाथ लिएर जानुपर्छ। ध्यान दिनुहोस् है, मण्डलीले ख्रीष्टले दिनुभएको महान जिम्मेवारी मानिसलाई, आफ्नो चेलाहरूलाई, मण्डलीलाई जिम्मेवारी दिनुभयो। आज चाहिँ जिम्मेवारी र अनि अर्को चाहिँ के दिनुभयो? महान आज्ञा दिनुभयो। मत्ती 28 अध्याय। आज यसलाई चाहिँ मण्डलीले दुवै सँगसँगै लिएर जानुपर्छ। यो चाहिँ मण्डलीको कर्तव्य हो। मण्डलीलाई परमेश्वरले दिनुभएको एउटा मिसन हो, जुन कुरा चाहिँ तपाईँलाई मैले पृथ्वीमा हुँदाखेरि आज मण्डलीले पुरा गर्नु नै पर्छ। मिसनका यी दुई पक्ष अलग अलग नभएर एकअर्कामा एक र छुट्याउन नमिल्ने पक्षहरू हुन् भन्ने बुझाइ नै सर्वाङ्गीण मिसन हो। धेरैचोटि हामीले पृथ्वीमा मानिसहरूले दुई प्रकारले मान्छेले छुट्याएको कुरा तपाईँहरू हामीले पाउँछौँ। हामीले यहाँ दुईवटा पक्षको मिसन के देख्यौँ त? एउटा चाहिँ हो जिम्मेवारी, परमेश्वरले मानिसलाई गर्नु भनेर जिम्मेवारी दिनुभयो। अनि अर्को चाहिँ हो अन्तिम अनि महान आज्ञा। आज यो दुईटा पक्षलाई चाहिँ तपाईँ र हामीले के गर्नुपर्छ भने एक अर्कासँग एक भएर छुट्याउन नमिल्ने गरी आज तपाईँ र हामीहरू आज यस प्रकारले बुझ्छौँ र यस प्रकारले हामी मण्डललाई अगाडि बढाउँछौँ भने अनि यही नै सर्वाङ्गीण मिसन हो भनेर तपाईँ र हामीले पढ्नु र अनि बुझ्नु पाउँदछौँ। फेरि पनि ध्यान दिनुहोस्, मिसनका यी दुई पक्ष अलग अलग नभएर एक अर्कामा एक र छुट्याउन नमिल्ने पक्षहरू हुन् भन्ने बुझाइ नै सर्वाङ्गीण मिसन हो। त्यसै कारणले मण्डलीले यो कुरालाई ध्यान दिनुपर्छ। मण्डलीले यो कुरालाई चाहिँ मनन गर्नुपर्छ प्रिय मित्रहरू। अनि येशूको पहिलो आज्ञा के हो त? चेला बनाउनु। मत्ती 28 अध्यायको 19 पदमा प्रभु येशू मसीहले चेला बनाउने अनि एउटा अधिकार दिनुभयो। यो एउटा ईश्वरीय ख्रीष्टको मिसन हो, परमेश्वरको मिसन हो। तपाईँ र मैले पृथ्वीमा चेला बनाउनु। प्रभु येशू मसीह पृथ्वीमा हुँदाखेरि उहाँले 70 जनालाई पठाउनु भयो, 11 जना 12 जनालाई पठाउनु भयो, विभिन्न प्रकारले उहाँले मानिसलाई पठाउनु भयो कि हराएको जातिहरूबाट, इजरायलको हराएको भेडाहरूबाट जाऊ। अनि मत्ती 28 अध्यायमा उहाँले भन्नुभयो सारा जगतमा जाऊ। यो चाहिँ मिसन हो, ख्रीष्टले मानिसलाई दिनुभएको मिसन हो। एउटा चाहिँ चेला बनाउनु मिसन हो भनेदेखिलाई अर्को चाहिँ आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु, यो पनि परमेश्वरले मानिसलाई दिनुभएको एउटा मिसन हो। अनि मण्डलीले अनि विश्वासीले यो कुरालाई चाहिँ ध्यान दिनु जरुरी पर्छ। अनि यो कुरालाई आज मण्डलीले वास्ता गर्नु जरुरी पर्छ। मत्ती 22 अध्यायको 39 पदमा प्रभु येशू मसीहले यसरी भन्नुहुन्छ, तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु। यो चाहिँ दोस्रो आज्ञा हो भनेर प्रभु येशू मसीहले आफ्नो चेलाहरूलाई भन्नुहुन्छ। मत्ती 28 अध्यायको 19 पद र मत्ती 22 अध्यायको 39 पद, यो दुईवटा चाहिँ परमेश्वरको मिसनको दुई पक्ष हो। ध्यान दिनुहोस् है, मत्ती 28 अध्यायको 19 पद जहाँ प्रभु येशू मसीहले जाऊ र चेला बनाऊ भन्नुहुन्छ, अनि कसैले विश्वास गर्छ भने पिता पुत्र पवित्र आत्माको नाममा तिनीहरूलाई बप्तिस्मा देऊ भन्नुहुन्छ। र मत्तीको पुस्तक 22 अध्यायको 39 पदमा आउँदै गर्दाखेरि यो चाहिँ दोस्रो आज्ञा। पहिलो आज्ञा के थियो त? तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा समझले र सारा शक्तिले प्रेम गर्नु। अनि दोस्रो आज्ञा चाहिँ तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु भनेर प्रभु येशू मसीहले अनि आफ्नो चेलाहरूलाई शिक्षा दिनुभयो। अनि यो चाहिँ आज परमेश्वरको मिसनको दुई पक्ष हो। मत्तीको चेला बनाउनु, मत्ती 18 अध्यायको, सरी 28 अध्यायको 19 पद अनि मत्ती 22 अध्यायको 39 पद, एउटा चेला बनाउनु र आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु भनेको चाहिँ यो परमेश्वरको मिसनको दुईवटा पक्ष हो। यी दुवै पक्षमध्ये एउटालाई छोड्नु वा यी दुवैलाई मण्डलीका अलग अलग कामहरू हुन् भनी विभाजन गर्नु परमेश्वरको मिसनलाई पूर्ण रूपमा नबुझ्नु हो। कति मानिसहरूले के गर्छन्, सुसमाचार प्रचार गर्ने काम गर्छन्, मण्डलीमा ल्याउने पनि काम गर्छन्, तर उनीहरूको रेखदेख गर्ने, उनीहरूलाई वास्ता गर्ने काम चाहिँ प्राय हुँदैन। यो कुरा तपाईँ र मैले ध्यान दिनुपर्छ। यदि मण्डलीले यसरी छुट्याउँछ, सुसमाचार सुनाउने एउटा पाटो हो, तर छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु अर्को पाटो हो भनेर विभाजन गर्छ भने आज यसले चाहिँ परमेश्वरको मिसनलाई सही र सठिक रूपमा नबुझ्नु हो, सही तरिकाले नबुझ्नु हो भनेर तपाईँले हामीले यहाँ पढ्न अनि बुझ्नलाई हामीले पाउँदछौँ। अब परमेश्वरको राज्य व्यक्तिगत र आत्मिकी मात्र नभएर सामाजिक पनि हो। परमेश्वरको राज्य भनेको चाहिँ व्यक्तिगत, विशेष गरी मेरो लागि मात्र होइन परमेश्वरको राज्य भनेको चाहिँ, तर यो सामाजिक पनि हो अनि सम्पूर्ण मानव जातिको निम्ति हो। धेरै मानिसहरूले के गर्छ, आत्मिक रूपमा फोकस गर्छ, चेला बनाउने काममा फोकस गर्छ, तर आफ्नो छिमेकीलाई प्रेम गर्नु भने कमाइ नै हुन्छ। तर आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु भनेको चाहिँ यो ख्रीष्टको अनि के हो त, मिसन हो, परमेश्वरको मिसन हो। त्यसै कारणले मण्डलीले यो कुरालाई चाहिँ ध्यान दिनु जरुरी पर्छ। अनि वर्तमान अनि भविष्य पनि, वर्तमान अहिले भइरहेको छ र अब हुन आउने समय पनि या त भविष्य पनि आज परमेश्वरकै हो। या त यो दुवै पनि के हो त, सामाजिक नै हो भन्ने कुरा तपाईँले हामीले पढ्न र बुझ्न पाउँछौँ। सुसमाचार प्रचार गर्न र आफ्नो आस्था साथै विश्वास अनुसारको जीवन बिताउनु नै सर्वाङगीण मिसन हो। ध्यान दिनुहोस् है, सुसमाचार प्रचार गर्नु र आफ्नो आस्था साथसाथै विश्वास अनुसारको जीवन जिउनु या त यापन गर्नु आज यो नै अनि सर्वाङगीण मिसन हो भनेर बाइबलमा तपाईँहरू हामीले पढ्न अनि बुझ्नलाई पाउँदछौँ। त्यसै कारणले आज ध्यान दिनुपर्ने कुराहरू मण्डलीले कुन कुन कुरामा चुकेको छ त, विशेष गरी हामीले त्यो कुरामा चाहिँ ध्यान दिउँ है त। मण्डलीले कुन कुन कुरामा चुकेको छ मण्डली, विशेष गरिकन समाजमा भिज्न सकेको छैन, समाजमा नुन बनेर मिठास दिन, स्वाद दिन सकेको छैन र ज्योति बनेर आज समाजलाई उज्यालो दिन सकेको छैन। आज यो कुरालाई चाहिँ मण्डलीले ध्यान दिनुपर्छ र नुन बनेर आज स्वाद दिनुपर्छ अनि ज्योति बनेर उज्यालो बाल्नुपर्छ। आज यो कुरामा चाहिँ मण्डली चुकेको छ। त्यसै कारणले म फेरि पनि रिमाइन्ड गर्न चाहन्छु, अहिलेको नेपाली भाषी मण्डलीहरूले चाहिँ यो कुरालाई अनि ध्यान राख्नुपर्छ अनि यो कुरालाई चाहिँ गम्भीर रूपमा लिनुपर्छ। र आज कस किसिमले हामी परमेश्वरको प्रेम र परमेश्वरको कृपालाई पृथ्वीमा मानिसहरूको बीचमा प्रकट गर्न सक्छौँ भन्ने कुराप्रति आज मण्डलीले ध्यान लगाउन पर्छ र विभिन्न प्रकारको रणनीतिहरू खेल्न पर्छ र विभिन्न प्रकारको अनि तरिकाहरू अपनाएर ख्रीष्टको प्रेम संसारमा प्रकट गर्ने काम मण्डलीको हो र मण्डलीको कर्तव्य हो। यो परमेश्वरको अनि मिसन हो, जुन मिसनलाई चाहिँ मण्डलीले पुरा गर्नु नै पर्छ। यदि यो कुरालाई मण्डलीले बुझ्छ र अनि यस प्रकारको जीवनयापन गर्छ भने आज परमेश्वरको मिसन चाहिँ यो पृथ्वीमा पुरा हुन्छ र जसलाई चाहिँ अनि सर्वाङगीण मिसन हो भनेर आज तपाईँले हामीले पढ्न अनि बुझ्नलाई पाउँछौँ। आज हामी मिसनको बारेमा यति नै हामी चर्चा गर्नेछौँ र अरू भागहरूमा तपाईँहरूलाई अनि दोस्रो भिडियोमा पक्कै पनि ल्याउने नै छु। अनि यतिमै मिसनको पार्टहरू खत्तम भएको छैन, मिसनको भागहरू सकेको छैन। मैले तपाईँलाई मिसनको परिचयहरू दिइरहेको छु। अहिलेसम्म पनि मिसनले गर्न पर्ने काम, परमेश्वरको मिसन भन्ने के के हो भन्ने कुरा हामीले हेरिरहेका छौँ। र मण्डलीप्रति चाहिँ परमप्रभुले राख्नु भएको मिसन चाहिँ दुईवटा कुरा हो, नुन बन्नु अनि ज्योति बनेर चम्किनु अनि समाजमा भिज्नु, नुन र ज्योति बनिकन मानिसहरूलाई मिठास र अनि उज्यालोपन दिनु चाहिँ यो मण्डलीको लागि परमेश्वरले राख्नुभएको एउटा मिसन हो, जुन कुरालाई मण्डलीले ख्याल गर्नुपर्छ, मण्डलीले वास्ता गर्नुपर्छ अनि यसलाई चाहिँ मण्डलीले ध्यान दिनुपर्छ। आजको यो वचनद्वारा परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। अनि हामी दोस्रो भिडियोमा पनि पक्कै पनि भेट्ने नै छौँ, मिसनको बारेमा हामी कुराहरू चर्चा गर्ने नै छौँ। धन्यवाद दिन्छु तपाईँले मलाई माया गर्नुभएको निम्ति अनि मेरो वचनहरू तपाईँले सुरुदेखि अन्तसम्म हेरिदिनु भएको निम्ति, लाइक अनि कमेन्ट अनि सब्सक्राइब गरिदिनु भएको निम्ति म तपाईँलाई धेरै धन्यवाद दिन्छु। म आफ्नो हृदयदेखि अनि कृतज्ञता पनि जनाउन चाहन्छु। हस् त, जय मसीह सबैजनालाई।